र आज जस्तो घेराबन्दी भएको छ, जे जति भएको छ, त्यसलाई मैले ठुलो मानेको पनि छैन। मलाई थाहा छ योभन्दा ठुला घेराबन्दीहरू, योभन्दा ठुला षड्यन्त्रहरू, ठुला ठुला कामहरू हुनेछन्। जब उनीहरू एक अर्काका दुश्मन थिए, एक अर्काको कुरा काट्थे, एक अर्कासँग बाजाबाज गर्थे, हानाहान गर्थे, तोडफोड गर्थे। तर अब सब तोडफोड गर्नेहरू, बाजाबाज गर्नेहरू सबै झगडिया एकातिर मिलेका छन् र हामीलाई एकातिर पारेका छन्। किनकि त्यो संसदको रोस्ट्रममा बहालवाला गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोल्छु त पहिला कहिले भनेको थिएन, पहिलो पटक भन्यो। हामीले घन्टी बजाएको थियो, उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ। यही नै हो। तर यी सबै कुरा भनिरहँदा हामीसँग धेरै केही ताकत होइन। उहाँहरूसँग राज्य छ, भयभरका शक्ति छन्, सबै संयन्त्र छन्। हामीसँग भएको एउटै चिज हो, जनताको शक्ति। नेपाली जनताको शक्तिका अगाडि कुनै पनि शक्ति टिकेको छैन। त्यसैले तपाईँको शक्तिका आडमा आज यसै गरी छाती चौडा पारेर आँखामा आँखा जुधाएर हरेक ठाउँ कुरा गर्न सक्ने साहस राखेको छु। यो साहस म जीवनभर राखिरहनेछु, किनकि मैले नेपाली जनतालाई धोका दिएको छैन। मान्छेका रूपमा कयौँ कमी कमजोरीहरू हुन सक्लान्, तर बेइमानी गरेको छैन र गर्दिनँ। यो कुरा म निर्धक्क यहाँहरू भन्न चाहन्छु। देशप्रति घात गरेको छैन, देशप्रति बेइमानी गरेको छैन। मान्छेका रूपमा कमजोरी त्रुटिहरू हुन्छन्, लडिन्छ, उठ्ने, धुलो टकटकाउने, हिँड्ने, दौड्ने र शिखरमा पुग्ने, यही उद्देश्य बोकेर हामी हिँडेका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मनमा धेरै कुराहरू चलिरहेका छन् र धेरै लामो समयसम्म रातका समयमा पनि नहिँड्नु, जो पाए त्यहीले दिएको पानी नखानु, खाना नखानु भनेर तपाईँ भनिरहनु भएको छ। मेरो मन प्रफुल्लित भएको छ, कहिलेकाहीँ गला पनि अवरुद्ध हुन्छ। वाह, यस्तो माया गर्ने बा आमा पाउने एकमात्र भाग्यमानी मान्छे हुँ। मलाई यसपटक चुनाव जितेपछि एउटा काम गर्न मन लागेको छ। मैले आजभन्दा 10 वर्ष अगाडि विश्व कीर्तिमान राखेको थिएँ, सबैभन्दा लामो टेलिभिजन टक सो चलाएर। अब यसपटक सबैभन्दा धेरै बाबाआमाको आशीर्वाद थाप्ने शिर भएको मान्छे भनेर एउटा रेकर्ड राख्न मन छ। यो चुनावपछि त्यो एउटा रेकर्ड राख्न मन छ। अनि मलाई अर्को एउटा रेकर्ड पनि राख्न मन छ, एउटा राजनीतिमा आएको उम्मेदवार जसले सबैभन्दा त्यो फुल पाएको रेकर्ड पनि एउटा राख्न मन छ मलाई। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सबभन्दा पहिला सुशासनको आवश्यकता पर्दछ। त्यो सुशासनको प्रत्याभूतिका लागि इमान्दार राजनीतिज्ञ चाहिन्छ। क्षमता नभई हुँदैन, क्षमता बरु दोस्रो पहिलो भएको भए हाम्रो परिप्रेक्ष्यमा इमान्दारी पहिलो कुरा हो। क्षमता त बरु खोज्न सकिन्छ होला, इमान्दारी खोज्न गाह्रो छ। आजको दुनियाँमा इमान्दार मानिसहरूलाई जम्मा गर्न असाध्यै गाह्रो छ। तर भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे, मेरा त भगवान नै तपाईँहरू हुनुहुन्छ, भगवान नै तपाईँहरूलाई मानेर हिँडेको छु। मैले आँटेको छु, पुर्याउने जिम्मा तपाईँहरूको, आँट गर्ने काम मेरो, पुर्याउने जिम्मा तपाईँहरूको, किनकि मैले तपाईँहरूलाई भगवान मानेको छु। त्यही भएर होला यो यात्रालाई अब निरन्तरता प्रदान गर्नुपर्छ भनेर होला हामीसँग सहयात्रा गर्न दुई होनहार धरतीपुत्रहरू आइपुग्नु भएको छ। डाक्टर स्वर्णिम वाग्ले तनहुँबाट र रमेश खरेल बाराबाट। बारा, तनहुँ र चितवनबाट यसपटक इतिहास रच्नुपर्नेछ। तपाईँका घर घरमा तपाईँका कैयौँ पार्टीका देशका शीर्ष नेता सांसदहरू घर घरमा तपाईँलाई फकाउन आइपुगेका होलान्। तपाईँका आमा बा बिरामी पर्दा तर तपाईँले घर जग्गा बन्दकी राख्नुभयो र साथीभाइसँग सापटी लिँदा पनि बचाउन सक्नुभयो या सक्नु भएन, त्यतिखेर उनीहरू आइपुगेनन्। अहिले भोट हाल्दै है भन्न चाहिँ तपाईँको घर घरमा आइपुगेका छन्। तपाईँका छोराछोरी यहाँ काम नपाएर विदेशमा जागिर गर्न जाँदा आँखाभरि आँसु हालेर तपाईँले आफ्नो छोराछोरीलाई एयरपोर्टबाट बिदा गर्नुभएको थियो। त्यतिखेर हामी छौँ भन्न आएनन्, अहिले घन्टीलाई भोट नहाल भन्न घर घरमा आइपुगेका छन्, त्यतिखेर आइपुगेका छन्। वर्षसम्म देशको ढुकुटीलाई टाट पल्टाउँदाखेरि कहिल्यै आएनन्, यसपल्ट घन्टीलाई भोट नहाल्नु भन्नका लागि सबै काठमाडौँ आएका छन्, सबै दलका नेता काठमाडौँ आएका छन्। उहाँहरूलाई के जवाफ दिने तपाईँले दिनुहोला, मैले जवाफ दिनु मिल्दैन, किनकि केही जवाफ मैले दिने हो, ती जवाफ मैले दिएको छु। मैले अड्डा अदालत ठाउँ ठाउँमा जवाफ दिँदा दिँदा म थाकेको जरुर छु, तर एउटा जवाफ तपाईँले मात्र दिनु मिल्छ, त्यो हो वैशाख 10 को स्वस्तिक छापको जवाफ। त्यति जवाफ। सबै लडाइँ लड्न सक्छु, यति लडाइँ तपाईँले लडिदिनु भयो भने बाँकी लडाइँ म लड्न सक्छु, मेरो पार्टी लड्न सक्छ, मेरा साथीहरू लड्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टी हो। आज संसदमा 20 जना होनहार सांसदहरू जनताको मुद्दा उठाइरहेका छन्। यी साथीहरूको बलमा म यो पार्टीको सभापति र नेतृत्व दिएको हिसाबले म लड्न सक्छु, हामी लड्न सक्छौँ। बस एउटा लडाइँ गरिदिनुहोस्, शान्त भएर मतपत्रमा स्वस्तिक छाप घन्टीमा मात्र हालिदिनुहोस्, बाँकी लडाइँ हामी लड्छौँ, तपाईँका लागि हामी लड्छौँ।
बालबालिकाको स्वास्थ्य शिक्षाका लागि, बाआमाको उपचारका लागि, बाटोघाटो पुल करेसा बनाउनका लागि, सिँचाइ आयोजनाहरूमा समयमा सम्पन्न गर्नको लागि, अनेक कुराहरू गर्नका लागि नीति निर्माण गर्ने तहमा हामी लड्न सक्छौँ, हामी लड्न तयार पनि छौँ। बस एउटा लडाइँ मात्र तपाईँले लड्ने हो, त्यो लडाइँ वैशाख 10 मा घन्टीमा स्वस्तिक छाप हाल्ने लडाइँ। यति लडाइँ शान्त भएर तपाईँले लडिदिनु भए हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब यतिखेर तपाईँलाई तर्साउने, धम्काउने र तपाईँलाई प्रभावित पार्ने कोसिसहरू हुनेछन् होला। आजको युगमा पनि मतदाता किन्न सकिन्छ भनेर खल्तीभरि नोटको बिटोल लिएर हिँडेका मान्छेहरू पनि मैले देखेको छु। मलाई दया लाग्छ ती मान्छेहरू देखेर। तिनको पैसा, तिनको मासु, तिनको भात, तिनका उपहार के गर्नुपर्छ तपाईँ जान्नुहोस्, मलाई केही भन्नु छैन। तर मलाई यो देशमा पैसा खर्च गरेर चुनाव लड्नु छैन, मलाई लड्नु छैन। किनकि मैले पैसा खर्च गरेर चुनाव लडेँ भने त्यो पैसा मैले कसै न कसैको अवैध काम गरेर कमाउनु पर्ने हुन्छ। त्यस्ता अवैध काम गरेर कमाउने काम मेरो जीवनमा मेरो सिद्धान्तले दिँदैन, मेरो आदर्शले दिँदैन, तपाईँले दिनुभएको आशीर्वादले मलाई दिँदैन। त्यसैले म बरु लाख पटक हार्न तयार छु, तर छलेर पैसा बाँडेर मान्छेलाई खुवाएर मान्छेलाई तर्साएर चुनाव जित्ने लाइनमा म न आफू जान्छु न म आफ्नो पार्टीका कसैलाई पनि जान दिन्छु। त्यसैले इमान रहेसम्म इमानबाट लड्ने हो। जब इमान रहन्छ त्यसपछि अरू केही नभए पनि फरक पर्दैन। त्यही बलमा तपाईँहरू समक्ष उभिएको छु। तपाईँलाई तर्साउन, धम्काउन, मतदान केन्द्रमा झडप हुन्छ रे, यो हुन्छ रे भनेर अब सुरु गर्नेछन्। त्यहाँ यस्ता कुराहरूमा नलाग्नु होला। सकेसम्म बिहानै मतदान केन्द्रमा जानुहोला, 7 बजे पुग्नुहोला। घाम चर्को हुन्छ होला, केही पिर नमान्नुहोस्, किनकि एक दिनको चर्को घाम छान्नुभयो भने हामी तपाईँको लागि शीतल भविष्य खोज्न अगाडि आएका हौँ। एक दिनको घामको पिर नगर्नुहोला। पानी पर्ला, हुरी पर्ला, जिन्दगीभरि गरिबीले तपाईँलाई रुझायो, एक दिनको पानीले रुझाए पनि रुझ्नुहोला, तर भोट हाल्न अवश्य जानुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई यति भन्न चाहन्छु कि भोलिको सभा विशेष सभा हुनेछ। केही अतिथि वक्ताहरू पनि आउन लाग्नु भएको छ। यो जिल्ला प्रहरी कार्यालय अगाडिको चौरमा सभा गर्नेछौँ। म मनबाट आफ्ना केही कुराहरू भोलि गर्न गइरहेको छु। भाग्यले पनि दुःख दिइरहेको र विपक्षीहरूले पनि दुःख दिइरहेको एउटा मान्छे तपाईँको बलमा मात्र यहाँ खडा उभिएको छ, कसैसँग नझुकिकन। किनकि जनताको शक्तिका अगाडि मैले कसैसँग झुक्नुपर्ने छैन, कसैसँग लुक्नुपर्ने छैन। हरेक चिजको सामना गर्नको लागि तयार भएर बसेको छु। एउटै।